सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 11 गते बिहिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका चाहिँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 11 गते बिहिबार, तदनुसार 25 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि 40 घटी 50 पला अर्थात् रातिको 9:31 सम्म, तत्पश्चात द्वादशी तिथि लाग्नेछन्। नक्षत्रमा स्वाति नक्षत्र रहेको छन् 33 घटी 25 पला अर्थात् साँझको 6:33 सम्म, तत्पश्चात विशाखा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा शिव योग रहेको छन् 21 घटी 5 पलासम्म, तत्पश्चात सिद्ध योग लाग्नेछन्। करणमा भवकरण रहेको छन् 9 घटी 21 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा स्थिर योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा तुला राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 35 पला रहेको छन्। आज बिहान सूर्योदय 5:11 भए भने आज साँझ सूर्यास्त 7:01 हुनेछन्। आज भद्रा 8 घटी 55 पलामा उदय हुनेछन् भने 21 घटी 31 पलासम्म रहनेछन्। आज निर्जला एकादशी व्रत साथै तुलसी बीजारोपण। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज बिहिबारको दिन भएको कारणले गर्दा दक्षिण दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा तुला राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल दक्षिण दिशा, राहुको प्रभावित क्षेत्र दक्षिण दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 1:56 देखि दिउँसोको 3:40 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 8:42 देखि बिहानको 10:27 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 5:13 देखि बिहानको 6:58 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 9:40 देखि बिहानको 10:56 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। बिहानको 10:56 देखि मध्याह्नको 12:11 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक विशेष नराम्रो समयको बारे जानकारी। अब लागौँ आजको दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:43 देखि मध्याह्नको 12:38 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 5:13 देखि बिहानको 6:58 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10:27 देखि मध्याह्नको 12:11 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:56 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 1:56 देखि अपराह्नको 3:40 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। साँझको 5:25 देखि साँझको 7:09 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ आजको दिनमा कुनै पनि प्रकारको यात्रा या शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। यो शुभ लाभ अमृत समय तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको बिहानको सूर्य उदयको समयलाई लिएर अगाडि बढ्नु जरुरी हुन्छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि तुला राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
Aries, मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साह, अवसर र सकारात्मक प्रगतिले भरिएको देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् साझेदारी, सम्बन्ध र सहयोग भावमा गोचर गरिरहेको कारणले गर्दा सम्बन्ध, साझेदारी वा सामाजिक जीवनमा विशेष सुधार आउने सङ्केत देखिएको छ। सप्तम भावमा चन्द्रमाको प्रभावले आकर्षण शक्ति बढ्ने, प्रेम सम्बन्ध गहिरिने र सामाजिक सम्बन्ध सुदृढ हुने योग बनाउँदछ। मन मिल्ने व्यक्तिहरूसँग भेटघाट हुँदा मन प्रसन्न रहनेछ। नयाँ ठाउँको यात्रा वा घुमफिरको अवसर पनि प्राप्त हुनेछ। आज तपाईले सुरु गरेका वा गर्न चाहेका कामहरूमा सफलताको सम्भावना धेरै बलियो देखिन्छ। स्वास्थ्यले पनि साथ दिने भएकाले काममा सक्रियता बढ्ने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाईको इच्छा शक्ति बलियो रहनेछ। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने सङ्केत छ। आर्थिक पक्ष पनि मजबुत रहनेछ। नयाँ लगानी वा योजनामा अघि बढ्दा लाभ मिल्ने देखिन्छ। साथी, प्रियजन र परिवारको सम्बन्धमा सन्तुलन कायम रहनेछ। आकस्मिक भेटघाट वा रमाइलो समयले मन उत्साहित बनाउने देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिने समय रहेको छ, तर अध्ययनलाई समय दिनु आवश्यक छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सकिनेछ। कामको उचित मूल्याङ्कन हुने देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी, सम्झौता र व्यापार विस्तारका लागि अत्यन्तै राम्रो समय छ। रोकिएका आर्थिक कामहरू पनि अघि बढ्ने देखिन्छन्। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्धहरूमा निकटता बढ्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मिठास र साझेदारी आउनेछ। सानो विवादलाई सजिलै समाधान गर्न सकिने पनि आजको दिनमा देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य सामान्य रहनेछ। ऊर्जा र उत्साह बढ्ने पनि देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र पुराना रोकिएका कामहरू अघि बढ्नेछन्। नयाँ अवसर प्राप्त हुँदा विस्तार गर्न सकिने समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ अवसर र प्रशंसा प्राप्त हुने योग छ। क्षमता प्रदर्शन गरेर राम्रो स्थान हासिल गर्न पनि सकिने देखिन्छ।
गृहिणीहरूका लागि दिन उत्साहपूर्ण रहनेछ। घरायसी कामहरू सहज रूपमा सम्पन्न गर्न सकिनेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव अनन्त भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज अवसर र सफलता दुवै मिल्ने दिन रहेको छ। सक्रियता, आत्मविश्वास र सकारात्मक सोचले ठूलो उपलब्धि दिलाउन सक्छ। आल्सी नगरी अघि बढ्नु होला।
Taurus, वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर आर्थिक रूपमा सकारात्मक प्रभाव दिने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौँ भावमा गोचर गरिरहेकाले प्रतिस्पर्धा, ऋण, लेनदेन र परिश्रमसँग सम्बन्धित क्षेत्रमा सक्रिय परिणाम प्राप्त हुने सङ्केत छ। षष्ठ भावको चन्द्र प्रभावले पुराना बाँकी रकम उठ्ने, आर्थिक प्रयास सफल हुने र परिश्रमको उचित मूल्याङ्कन हुने योग बनाउँदछ। कृषि, पशुपालन तथा श्रमसँग सम्बन्धित काममा राम्रो नाफा र प्रगति देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। विरोध गर्नेहरू पनि पछि हट्नेछन् र तपाईको कामको समर्थन गर्न बाध्य हुनेछन्। शत्रु वा बाधा दिने तत्त्वहरू कमजोर बन्ने सङ्केत देखिएको छ। नयाँ व्यापारिक योजना, लगानी वा सम्झौता गर्न आजको दिन उपयुक्त देखिन्छ। रोकिएका आर्थिक कार्यहरू अघि बढ्न सक्छन्, तर स्वास्थ्यको विषयमा भने सावधानी अपनाउनु आवश्यक छ, किनकि व्यस्तताका कारण खानपान बिग्रिन सक्ने देखिएको छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययनमा खोजमूलक सोच बढ्नेछ। सिकेका कुरा व्यवहारमा उतार्न सहजै सकिने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र केही चुनौती र विवाद आउन सक्छ, तर अन्ततः सफलता तपाईकै पक्षमा रहने देखिन्छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी र सम्झौता अत्यन्तै लाभदायक हुनेछ। पुराना लगानीबाट पनि राम्रो लाभ फाइदा मिल्ने सङ्केत देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध साना मतभेद भए तापनि सम्बन्ध छिटै सुधार हुनेछ। प्रेम र दाम्पत्य जीवनमा समझदारी कायम रहनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। कामको व्यस्तताका कारण कमजोरी, थकान देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि तथा पशुपालन क्षेत्र आज तपाईका लागि अत्यन्त राम्रो दिन रहेको छ। मेहनतको उचित मूल्याङ्कन हुनेछ र आयमा वृद्धि हुँदै जाने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र विवादका बीच पनि तपाई सफल बन्न सक्नुहुनेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने राम्रो अवसर मिल्ने देखिन्छ। गृहिणीहरूका लागि घरायसी काम सामान्य रूपमा अघि बढ्नेछ, तर स्वास्थ्यमा ध्यान दिनु आवश्यक देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 6, शुभ रङ सिन्दुरी हल्का रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा बाधा निवारण र सफलता प्राप्त हुने विश्वास गरिन्छ। मेहनतको राम्रो फल दिने दिन रहेको छ, तर स्वास्थ्य र सन्तुलनलाई व्यवस्था नगर्नुहोला। धैर्य र योजना साथ अगाडि बढ्दा सफलता निश्चित नै मिल्ने देखिन्छ।
Gemini, मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान, अवसर र मानसिक प्रगतिले भरिएको देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट पञ्चम भाव अर्थात् विद्या, बुद्धि र सन्तान भावमा गोचर गरिरहेको कारणले बौद्धिक क्षमता, अध्ययन र सृजनात्मक क्षेत्रमा राम्रो प्रगति हुने सङ्केत देखिन्छ। पञ्चम भावको चन्द्र प्रभावले ज्ञान, बुद्धि, नयाँ सिप सिक्ने अवसर र आध्यात्मिक झुकाव बढाउनेछ। लामो समयदेखि नबुझेका विषयहरू आज सहज रूपमा बुझ्न सकिनेछ।
अध्ययन र बौद्धिक क्रियाकलापमा विशेष सफलता मिल्ने समय रहेको छ। परिवार र आफन्तजनसँगको सम्बन्धमा सुधार आउनेछ। पुराना मनमुटावहरू हटेर सम्बन्ध निकट बन्नेछन्। सामाजिक तथा पारिवारिक जमघटको अवसर पनि मिल्ने देखिन्छ। नयाँ काम सुरु गर्ने वा नयाँ योजना अघि बढाउने राम्रो समय रहेको छ। मित्र वा मन मिल्ने व्यक्तिसँग छोटो यात्रा वा भेटघाट हुने सम्भावना पनि बलियो देखिएको छ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट आजको दिन अत्यन्तै शुभ छ। नयाँ कुरा सिक्न र बुझ्न सहज हुनेछ। पढाइमा राम्रो प्रगति हुने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। वरिष्ठसँग सम्बन्ध राम्रो रहनेछ। कामको मूल्याङ्कन पनि सकारात्मक नै हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र मध्यम तर दीर्घकालीन रूपमा लाभदायक समय छ। नयाँ लगानीभन्दा दीर्घ योजनामा ध्यान दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। दिनको मध्यभागमा केही उतार चढाव आउन सक्छ, तर साँझसम्म सुधार आउने चाहिँ देखिन्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्य रहनेछ। मानसिक शान्ति र ऊर्जा बढेर आउने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसर प्राप्त हुँदा विस्तार गर्न सकिने समय पनि आजको दिनमा रहेको देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ। मान सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत पनि देखिन्छ। गृहिणीहरूका लागि घरायसी काममा सन्तुलित र मन शान्ति मिल्नेछ। नयाँ योजना सुरु गर्न सकिने समय रहेको हो। शुभ सङ्केतहरू: शुभ अङ्क 5, शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा अध्ययन सुरु गर्नु अघि यो मन्त्र 19 पटक जप गर्दा ज्ञान, सफलता, स्पष्टता प्राप्त हुने विश्वास गरिन्छ। आजको दिन सिकाइ, अवसर र आत्मविश्वासको लागि राम्रो समय छ। नयाँ कुरा सिक्न नछोड्नुहोला र अवसरलाई उपयोग गर्नुहोला।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित र केही चुनौतीपूर्ण, तर सावधानी अपनाएर सामान्य रूपमा सफलता देखिने समय रहेको छ। चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् घर, सुख, मनस्थितिमा गोचर गरिरहेको कारण मानसिक शान्ति, घरायसी सम्बन्ध र कामको परिणाममा उतार चढाव आउने देखिन्छ। चतुर्थ भावको चन्द्र प्रभावले मेहनत धेरै तर अपेक्षित परिणाम कम हुने सङ्केत दिन्छ। आफ्ना वा नजिकका व्यक्तिहरूसँग साना कुरामा विवाद हुन सक्छ, त्यसैले बोली र व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। मेलमिलापको बाटो अपनाउँदा सम्बन्ध सुधारिएर अगाडि बढ्ने देखिन्छ। घर परिवार, सम्पत्ति वा कार्यक्षेत्रमा केही तनाव वा असहजता महसुस हुन सक्छ। जिम्मेवारी समयमै पुरा गर्न नसक्दा आलोचना पनि हुन सक्ने देखिन्छ। आल्सीपना र ढिलासुस्तीले समस्या बढाउन सक्छ, त्यसैले सक्रिय रहनु आवश्यक छ। नयाँ आर्थिक निर्णय, नयाँ लगानी वा नयाँ योजना आज स्थगित गर्नु राम्रो हुन्छ। पहिले सुरु गरेका अधुरा कामहरू पुरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट अध्ययनमा ध्यान घट्न सक्छ। स्वास्थ्य वा मनस्थितिका कारण पढाइमा बाधा आउन सक्ने देखिन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नयाँ जिम्मेवारी नलिनु राम्रो हुन्छ। पुराना काम पुरा गर्न ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी वा सम्झौता नगर्नु उपयुक्त छ। पुराना कार्यहरूलाई नै अघि बढाउनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ।
प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध साना विवाद वा मनमुटाव आउन सक्छ, तर समझदारी र धैर्यताले सम्बन्ध सुधार गर्न सकिन्छ। स्वास्थ्य क्षेत्र थकान, आलस्य वा सामान्य कमी कमजोरी महसुस हुन सक्छ। खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ योजनाभन्दा पुरानै काममा ध्यान दिनु लाभदायक हुनेछ। राजनीति तथा कला खेलकुद क्षेत्र नयाँ कदम नचाल्नु राम्रो हुन्छ। सावधानीपूर्वक अघि बढ्दा मात्र स्थिरता देखिन्छ। गृहिणीहरूका लागि घरायसी काममा दबाव वा आलस्यता अथवा असहज महसुस हुन सक्छ। स्वास्थ्य र मानसिक शान्तिमा ध्यान दिनु आवश्यक छ। शुभ सङ्केतहरू: शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव अर्थात् भोलेनाथ। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा मानसिक स्थिरता र बाधा निवारण हुने विश्वास गरिन्छ। आज धैर्य, संयम र सावधानी नै तपाईको मुख्य शक्ति हुनेछ। पुराना काम पुरा गर्नुहोस्, नयाँ जोखिम नलिनु नै आजको लागि तपाईलाई राम्रो हुन जान्छ।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साह, प्रगति र अवसरले भरिएको सकारात्मक दिन रहेको छ। चन्द्रमा तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम, साहस, सञ्चारमा गोचर गरिरहेको कारण आत्मविश्वास, काम गर्ने जोस र सामाजिक सम्बन्ध मजबुत हुने सङ्केत देखिएको छ। आज तपाईको काम गर्ने इच्छा शक्ति बढ्नेछ र मित्र, आफन्त तथा सहकर्मीसँग सम्बन्ध अझ घनिष्ठ बन्ने देखिन्छ। मेलमिलाप र समझदारीबाट गरेका कामहरूमा राम्रो परिणाम प्राप्त हुने देखिन्छ। तपाईले गरेको नयाँ लगानी वा नयाँ सम्झौताबाट भविष्यमा लाभ मिल्ने सङ्केत देखिएको छ। व्यावसायिक क्षेत्रमा वित्तीय सुधार हुँदै नयाँ योजना अघि बढाउन अनुकूल समय देखिन्छ। छोटो दूरीको यात्रा वा भेटघाटबाट पनि लाभ र अनुभव प्राप्त हुने देखिन्छ। पुराना साथीहरूसँग भेटघाट, नयाँ सम्बन्ध र नेटवर्क विस्तार हुने समय रहेको छ। पार्टनरसिपमा गरेको काम दीर्घकालीन रूपमा फाइदाजनक बन्न सक्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययनमा प्रगति हुने, नयाँ ज्ञान सिक्ने र बुझ्न नसकेका विषयहरू स्पष्ट हुने समय रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा सेवा क्षेत्र काममा उत्साह बढ्नेछ। नेतृत्व वर्गसँग राम्रो सम्बन्ध बन्ने देखिन्छ। जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सकिने पनि आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आर्थिक सुधार राम्रो हुनेछ। आम्दानी र पुरानो मेहनतको लाभ प्राप्त हुने समय रहेको छ। नयाँ लगानी लाभदायक बन्न सक्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्धमा सुधार आउनेछ। प्रेमी प्रेमिका तथा दाम्पत्य जीवनमा निकटता र समझदारी बढ्ने देखिन्छ। पारिवारिक वातावरण रमाइलो रहने देखिएको छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। ऊर्जा र उत्साह बढ्ने सङ्केत पनि देखिन्छ। कृषि तथा पशुपालन क्षेत्र कामको उचित मूल्याङ्कन मिल्नेछ। नयाँ अवसर प्राप्त हुने र दायरा बिस्तारै फराकिलो हुने समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र प्रदर्शन गर्ने अवसर मिल्नेछ। तपाईको क्षमता र व्यक्तित्वले अरूलाई प्रभावित पार्ने देखिन्छ। गृहिणीहरूका लागि घरायसी काममा उत्साह बढ्नेछ। हर्ष र खुसीको खबर सुन्न मात्रै पाइने सम्भावना छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु अर्थात् श्री केशव। आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः। महत्त्वपूर्ण काम सुरु गर्नु अघि यो मन्त्र 19 पटक जप गर्दा आत्मविश्वास र सफलता बढ्ने विश्वास गरिन्छ। आज तपाईको पराक्रम र आत्मविश्वास नै सफलता ल्याउने मुख्य शक्ति रहेको छ। अवसरलाई नछोड्नुहोला र अगाडि बढ्नुहोला।
कन्या।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक, सामाजिक र व्यवहारिक पक्षबाट सुधार आउने सकारात्मक समय देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी, परिवारमा गोचर गरिरहेको कारण आज बोली, धन र सम्पत्ति तिनै क्षेत्रमा राम्रो प्रभाव पर्ने देखिन्छ। आज तपाईँको बोलीमा मिठास आउनेछ, जसले ठुला कामहरू पनि सहजै बन्न मद्दत गर्नेछ। धन सङ्कल्प गर्ने वातावरण बन्नेछ तर दीर्घकालीन लगानीबाट लाभ प्राप्त हुने सम्भावना छ। सामाजिक क्षेत्रमा तपाईँको मान सम्मान र प्रतिष्ठा बढ्ने देखिन्छ। धर्म, दर्शन र अध्यात्मतर्फ रुचि बढ्नेछ। अरूको सहयोग गर्ने भावना जागृत हुनेछ र सामाजिक जिम्मेवारी पनि बढ्न सक्छ। केही हल्का आलस्यता भने देखिने हुन्छ, त्यसलाई नियन्त्रण गर्नु आवश्यक छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययनमा सुधार हुने सङ्केत पनि देखिन्छ, तर ध्यान विचलित हुन सक्छ, त्यसैले विशेष सावधानी अपनाउनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र उतार चढाव भए तापनि अन्ततः सफलता मिल्ने देखिन्छ। नेतृत्वसँग सम्बन्ध सुधारिनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय बढ्ने समय हो। पुरानो लगानी वा सम्झौताबाट लाभ प्राप्त हुन सक्छ। दीर्घकालीन फाइदाको योग पनि बलियो देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव भए तापनि छिट्टै सुधार आउनेछ। प्रेम सम्बन्धमा हल्का उतार चढाव देखिए तापनि समझदारीले सम्बन्ध बलियो बन्नेछ। दाम्पत्य जीवनमा सहयोग मिल्नेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यमा आलस्य र हल्का कमी कमजोरी महसुस हुन सक्छ। खानपान र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। कृषि तथा श्रम तथा पशुपालन क्षेत्र नयाँ अवसर प्राप्त हुने सम्भावना छ। कामको उचित मूल्याङ्कन मिल्नेछ र अगाडि बढ्न राम्रो समय पनि रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र बोली र व्यक्तित्वको प्रभावले अरूलाई आकर्षित गर्न सकिनेछ। बिग्रिएका काम सुधार्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि घरायसी जिम्मेवारी सहज हुनेछ र मनोकामना पूरा हुने सङ्केत पनि देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र 21 पटक जप गर्दा आत्मबल र सफलता बढ्ने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्साहवर्धक र अवसरले भरिएको देखिन्छ। चन्द्रमा तपाईँको आफ्नै राशिमा गोचर गरिरहेको कारण आज आत्मविश्वास, आकर्षण र सफलता बढ्ने सङ्केत देखिएको छ। तपाईँको व्यक्तित्वमा आकर्षण शक्ति बढ्नेछ, जसले गर्दा अरू मानिसहरू स्वतः तपाईँको पक्षमा आकर्षित हुनेछन्। विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामबाट प्रभावित भई सहयोग गर्न सक्ने सम्भावना छ। रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ योजना सुरु गर्ने राम्रो समय पनि यसरी नै रहेको छ। सरकारी, प्रशासनिक तथा उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध सुधारिनेछ। नेतृत्व क्षमता बढिने योग पनि रहेको छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुने छ। आज तपाईँलाई नयाँ ठाउँको भ्रमण, नयाँ शक्ति अथवा नयाँ उपहार भेट प्राप्त हुनेछ। नयाँ व्यक्तिसँग भेटघाट र रमाइलो व्यक्तिहरू अथवा रमाइलो अवसर प्राप्त हुने देखिन्छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सृजनात्मक क्षेत्रमा सफलता पनि विशेष रूपमा मिल्ने देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट नयाँ ज्ञान, भ्रमण, सिकाइको अवसर मिल्नेछ। अध्ययनसँगै मनोरञ्जन पनि सन्तुलित रहनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र जिम्मेवारी बढ्नेछ र वरिष्ठहरूसँगको विश्वास पनि जित्न सकिने देखिन्छ। नेतृत्व क्षमता देखाउने राम्रो अवसर मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ।
व्यापार तथा व्यवसाय क्षेत्र रोकिएका काम अघि बढ्नेछन्। नयाँ सम्झौता र वित्तीय प्रगतिको सङ्केत देखिएको छ। व्यापारमा सुधार देखिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवारमा सानातिना असमझदारी भए तापनि छिट्टै समाधान हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा घनिष्ठता बढ्नेछ। सँगै यात्रा वा भ्रमणको योग पनि बनेको देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य सामान्य सुधार हुने समय हो। ऊर्जा र आत्मबल बढ्ने देखिन्छ। कृषि तथा श्रम तथा पशुपालन क्षेत्र कामको उचित मूल्याङ्कन मिल्नेछ। नयाँ अवसर आउन सक्छ। दायरा विस्तार गर्न राम्रो समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र तपाईँको बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। पहिले विरोध गर्नेहरू पनि समर्थनमा आउन सक्छन्। त्यस्तै गरेर गृहिणीहरूका लागि उमङ्ग बढ्नेछ र घरायसी कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गर्दा सफलता र सौभाग्य प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सावधानी, संयम र धैर्य आवश्यक पर्ने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भाव, हानि, मानसिक दबावमा गोचर गरिरहेको कारण आज खर्च बढ्ने र अनावश्यक तनाव आउने सम्भावना छ। अरूको लहीलहीमा लागेर धन खर्च हुने जोखिम छ। त्यसैले आज अनावश्यक लगानी र फजुल खर्चबाट बच्नु आवश्यक छ। अरूका काममा व्यस्त हुँदा आफ्ना महत्त्वपूर्ण कामहरू पछाडि पर्न सक्छन्। नयाँ योजना, नयाँ लगानी वा नयाँ सम्झौताका लागि आज उपयुक्त समय रहेको छैन। पहिलेका अधुरा कामहरू पूरा गर्नेतर्फ ध्यान दिनु राम्रो हुनेछ। सामान्य कुरामा पनि विवाद हुने सम्भावना भएकाले बोली र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। टाढाको यात्रा पनि आज विशेष सहज नहुन सक्छ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट आल्सीपना र ध्यान विचलित हुन सक्ने दिन रहेको छ। अध्ययनमा नियमितता आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नयाँ जिम्मेवारी नलिनु राम्रो हुन्छ। पुराना काम पुरा गर्नमा ध्यान दिनु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय राम्रो भए तापनि नयाँ लगानी जोखिमपूर्ण छ। सम्झौता गर्दा सावधानी अपनाउनुहोला। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध साना मनमुटाव हुन सक्छन्। सम्बन्ध सुधारका लागि समझदारी र धैर्यता आवश्यक छ। प्रेम र दाम्पत्य सम्बन्धमा हल्का तनाव देखिन सक्छ। स्वास्थ्य क्षेत्र खानपान र दिनचर्यामा गडबडी हुन सक्छ। थकान र कमजोरी महसुस हुने दिन रहेको छ। सावधानी अपनाउन जरुरी देखिन्छ। कृषि, श्रम तथा पशुपालन क्षेत्र पुराना कामहरूलाई निरन्तरता दिनु राम्रो हुन्छ। नयाँ योजना पहिले रोक्नु उपयुक्त हुने देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र प्रदर्शन अपेक्षा अनुसार नहुन सक्छ। पुराना काममा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र 27 पटक जप गर्दा ज्ञान, मार्गदर्शन र सफलता प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन लाभ, अवसर र प्रगतिको सङ्केत दिने दिन देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट 11औं भाव अर्थात् लाभ स्थानमा गोचर गरिरहेको कारण आज मेहनतको राम्रो प्रतिफल प्राप्त हुने सम्भावना बलियो छ। सानो लगानीबाट पनि राम्रो लाभ मिल्न सक्छ। रोकिएका आर्थिक कामहरू अघि बढ्नेछन् र नयाँ योजनाहरू सुरु गर्न अनुकूल समय देखिन्छ।
आज तपाईको काम गर्ने उत्साह, इच्छा शक्ति र आत्मविश्वास बढ्ने देखिन्छ। मन मिल्ने व्यक्तिसँग भेटघाट वा छोटो रमाइलो यात्रा हुन सक्छ। सामाजिक सम्बन्धहरू पनि मजबुत बन्नेछन्। आर्थिक तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा सुधार आउनेछ। पुराना लगानीबाट पनि लाभ प्राप्त हुन सक्छ। नयाँ सम्झौता वा योजना पनि अगाडि बढाउनु राम्रो हुनेछ। समय उत्कृष्ट रहेको छ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, कार्यस्थलमा सम्मान र सहयोग बढ्नेछ। जिम्मेवारी पूरा गर्न सहज हुनेछ र नेतृत्वसँग सम्बन्ध राम्रो पनि बन्ने देखिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। अब लागौँ विद्यार्थी वर्गबाट नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ र शैक्षिक प्रगति हुने सङ्केत पनि आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्धहरूमा निकटता बढ्नेछ। पुराना मतभेदहरू हट्ने सम्भावना छ। प्रेम र दाम्पत्य जीवनमा मिठास आउने देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यदेखि राम्रो रहनेछ। उत्साह र ऊर्जा बढ्ने देखिन्छ। कृषि, श्रम तथा अन्य क्षेत्र, कामको राम्रो मूल्याङ्कन हुनेछ। नयाँ अवसरहरू प्राप्त हुन्छन्, त्यसलाई उपयोग गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, तपाईको काम र प्रतिभाको प्रशंसा हुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र 21 पटक जप गर्दा बाधा हट्ने र सफलता प्राप्त हुने विश्वास गरिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनचर्या, ग्रह गोचरको प्रभाव र समग्र भाग्यफलबारे। चन्द्र गोचर कुण्डलीमा आज चन्द्रमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा स्थिर रहेको छन्। दशम भावलाई कर्म, पेसा, पद, प्रतिष्ठा र कार्यक्षेत्रको मुख्य भाव मानिन्छ। यस भावमा चन्द्रमा ग्रहको प्रभावले आजको दिन तपाईका लागि विशेष रूपमा कर्मप्रधान, जिम्मेवारीपूर्ण र सफलता प्राप्तिको सङ्केत दिने देखिन्छ। आज तपाईको कार्यक्षेत्रमा नयाँ जिम्मेवारी थपिन सक्छन्। तपाईले गरेका कामको उचित मूल्याङ्कन हुने सङ्केत देखिन्छ। यदि तपाईले कार्यक्षेत्रमा कुनै परिवर्तन चाहनु भएको छ भने आज पहल गर्दा सफल हुने सम्भावना बलियो छ। सरकारी, प्रशासनिक वा कार्यालयको क्षेत्रमा रोकिएका कामहरू आज अघि बढ्नेछन्। वरिष्ठ व्यक्तिहरू, हाकिम वा नेतृत्व वर्गसँग सम्बन्ध सुधार हुने देखिएको छ। तपाईको मेहनत र लगनशीलता देखेर अरू मानिसहरू पनि प्रभावित हुने देखिन्छ। आर्थिक अवस्था, आर्थिक पक्ष क्रमशः मजबुत हुँदै जानेछ। पुराना लगानी वा अघिल्ला प्रयासबाट लाभ प्राप्त हुने सङ्केत देखिन्छ। आज नयाँ योजना सुरु गर्न वा नयाँ सम्झौता गर्न सकिने समय रहेको छ, तर सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। दीर्घकालीन लाभ दिने खालका कामहरूमा सफलता मिल्ने सम्भावना छ। पारिवारिक तथा सामाजिक जीवन, परिवारमा शान्ति र समझदारी बढ्नेछ। पुराना मनमुटावहरू हटेर सम्बन्ध निकट बन्नेछन्। सामाजिक रूपमा तपाईको सम्मान र प्रतिष्ठा बढ्नेछ। तपाईको बोली र व्यवहारले अरूलाई प्रभावित पार्ने देखिएको छ। प्रेम तथा दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्यदेखि राम्रो स्थिति रहनेछ। सानातिना गलतफहमीहरू भए पनि संवादबाट समाधान गर्न सकिनेछ। सम्बन्धलाई अझ मजबुत बनाउन तपाईको प्रयास आवश्यक देखिन्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन सकारात्मक छ। नयाँ कुरा सिक्ने क्षमता बढ्नेछ। लामो समयदेखि नबुझेका विषयहरू आज बुझ्न सकिने सङ्केत पनि देखिन्छ। धेरै मेहनतले राम्रो परिणाम प्राप्त हुने देखिएको छ।
स्वास्थ्य स्थिति, स्वास्थ्य सामान्यदेखि राम्रो रहनेछ। मानसिक उत्साह बढ्नेछ, तर अत्याधिक थकान र तनावलाई बच्नुपर्ने देखिन्छ। कृषि तथा अन्य क्षेत्र, कृषि, पशुपालन र श्रम क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज राम्रो समय छ। कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ अवसरहरू प्राप्त हुने पनि देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, आज तपाईँको क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। अरू व्यक्तिहरू तपाईँको कामबाट प्रभावित हुनेछन्। नयाँ योजना अघि बढाउन सकिने हुँदा राम्रो समय रहेको छ। समग्र रूपमा आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि कर्म, अवसर र सफलता दिने खालको दिन रहेको छ। आल्सीपना त्यागेर अगाडि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुने देखिन्छ। तपाईँको प्रयासले भविष्यमा ठूलो सफलता दिलाउन सक्ने पनि देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गर्दा बाधा हट्ने र कार्यसिद्धि हुने विश्वास गरिन्छ।
एक्वेरियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनचर्या, ग्रह गोचरको प्रभाव र समग्र भाग्यफलबारे चन्द्र गोचर कुण्डलीमा आज चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा स्थित रहेको छन्। नवम भावलाई धर्म, भाग्य, यात्रा, गुरु र उच्च ज्ञानको भाव मानिन्छ। यस भावमा चन्द्रमाको गोचरका कारण आजको दिन तपाईँका लागि भाग्यबल वृद्धि, धार्मिक झुकाव र सकारात्मक सोच बढ्ने सङ्केत देखिन्छ। आज तपाईँको मन, मस्तिष्क अथवा धार्मिक तथा आध्यात्मिक विचारतर्फ आकर्षित हुनेछ। परोपकारी भावना बढ्नेछ र अरूको सहयोग गर्ने अवसर पनि प्राप्त हुनेछ। अघिल्ला दिनमा रहेका स्वास्थ्य समस्या क्रमशः सुधार हुँदै जानेछन्। सद्विचार र सकारात्मक मानिसहरूको सङ्गत बढ्नेछ। तपाईँले सुरु गरेका कार्यहरूमा धेरै व्यक्तिको साथ र सहयोग मिल्ने देखिएको छ। धार्मिक तथा सामाजिक काममा सक्रिय सहभागिता अपनाउन जरुरी देखिन्छ। कार्यक्षेत्र तथा पेसागत जीवन, आज तपाईँको कार्यक्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्नेछ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। पुराना रोकिएका कामहरू अघि बढ्नेछन्। नोकरीमा रहेका व्यक्तिहरूका लागि वरिष्ठ व्यक्तिसँग सम्बन्ध मजबुत बन्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुन्छ र कामको मूल्याङ्कन राम्रो हुनेछ। आर्थिक अवस्था, आर्थिक पक्ष कमजोर अर्थात् सुधार हुँदै जानेछ। नयाँ योजना वा व्यावसायिक अवसरहरू प्राप्त हुने सम्भावना छ। तत्काल सफलता पनि दीर्घकालीन रूपमा फाइदा दिने कामहरूमा ध्यान दिनु राम्रो हुनेछ। अब लागौँ पारिवारिक तथा सामाजिक जीवन। परिवारमा अघिल्ला मनमुटावहरू हटेर सम्बन्ध निकट बन्नेछ। साथी भाइ तथा आफन्तसँग सम्बन्ध राम्रो हुनेछ। सामाजिक रूपमा तपाईँको इज्जत र प्रतिष्ठा बढ्नेछ। तपाईँको नेतृत्व क्षमताको कदर पनि हुनेछ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्धमा सामान्य उतार चढाव आउन सक्छन्, तर संवाद र समझदारिताले सम्बन्ध पुनः मजबुत बन्ने देखिन्छ। दाम्पत्य जीवनमा एक अर्काको साथ र सहयोग प्राप्त हुने देखिएको छ। अब लागौँ विद्यार्थीवर्गबाट। विद्यार्थीहरूको लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। नयाँ टेक्निक र ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। थोरै प्रयासले राम्रो परिणाम प्राप्त हुने सङ्केत पनि देखिन्छ। स्वास्थ्य स्थिति, स्वास्थ्य क्रमशः सुधारोन्मुख रहनेछ। मानसिक शान्ति र ऊर्जा बढ्ने देखिएको छ। कृषि, श्रम तथा अन्य क्षेत्र, कृषि, पशुपालन र श्रम क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज राम्रो समय छ। कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ अवसरहरू प्राप्त हुने देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, आज तपाईँको क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। तपाईँको काम र प्रतिभाको प्रशंसा हुनेछ। नयाँ योजनाहरू अघि बढाउन सकिने राम्रो समय रहेको छ। आज तपाईँका लागि भाग्यबल सक्रिय छ। जति मेहनत गर्नुपर्छ त्यति राम्रो परिणाम प्राप्त हुने संकेत छ। आल्सी नगरी अवसरको सही उपयोग गर्नु नै आजको सफलता हो। शुभ संकेतहरू: शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा कार्यसिद्धि र सफलताको मार्ग खुल्ने विश्वास गरिन्छ।
Pisces, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनचर्या, ग्रह गोचरको प्रभाव र समग्र भाग्यफलबारे। चन्द्र गोचर कुण्डलीमा आज चन्द्रमा तपाईँको राशिबाट अष्टम भाव अर्थात् आठौँ भावमा स्थित रहेको छन्। अष्टम भावलाई अचानक घटना, उतार चढाव र बाधा र मानसिक दबावको भाव मानिन्छ। यस भावमा चन्द्रमाको प्रभावका कारण आजको दिन केही महत्त्वपूर्ण धैर्य र सावधानी अपनाउनु पर्ने खाले देखिन्छ। आज तपाईले धेरै मेहनत गरे तापनि अपेक्षित परिणाम वा कम मिल्ने सम्भावना देखिन्छ। आफ्नो श्रमको फाइदा अरूले लिने स्थिति पनि आउन सक्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईको क्षमता नहुँदाहुँदै पनि केही पछाडि पर्नुपर्ने अवस्था बन्न सक्छ। सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्छ। त्यसैले बोली र व्यवहारमा विशेष सावधानी अपनाउनु आवश्यक छ। कार्यस्थलमा ढिलासुस्ती र दबाव बढ्न सक्छ। नयाँ जिम्मेवारी लिन आज उपयुक्त समय होइन। पहिला सुरु गरेका कामहरू पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। वरिष्ठ वा मान्य व्यक्तिसँग संयमपूर्वक व्यवहार गर्नु आवश्यक छ। आर्थिक अवस्था। आर्थिक रूपमा आजको दिन मध्यमदेखि कमजोर देखिन्छ। नयाँ लगानी वा ठूला आर्थिक निर्णय आज टार्नु राम्रो हुनेछ। अरूको भरमा नपरी आफ्नै निर्णयमा अघि बढ्नु आवश्यक छ। आवेगमा गरिएको निर्णयले घाटा पुर्याउन सक्छ। पारिवारिक तथा सामाजिक जीवन। परिवारमा साना साना मनमुटाव उत्पादन हुन सक्छन्। सम्बन्धलाई मजबुत बनाउन तपाईले धैर्यता, लचकता अपनाउनु आवश्यक छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले सावधानी अपनाउनु होला। प्रेम र दाम्पत्य जीवन। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा उतार चढाव देखिन सक्छ। अनावश्यक बहसबाट टाढा रहनु राम्रो हुनेछ। सम्बन्धलाई बचाउन संवाद र समझदारी अत्यन्तै आवश्यक छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूको लागि आजको दिन कमजोर देखिन्छ। अध्ययनभन्दा अन्य कुरामा ध्यान जाँदा पढाइ प्रभावित हुन सक्छ। त्यसैले अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूका लागि आज चुनौतीपूर्ण दिन रहेको छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कुरा पुरा गर्नु नै राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारमा आय सामान्य रहन सक्छ, तर नयाँ लगानी वा सम्झौता आज नगर्नु उपयुक्त हुन जान्छ। आजको लागि भाग्यफल 50% रहेको छ। अब कुरा गरौँ स्वास्थ्य स्थिति। स्वास्थ्यमा कमी कमजोरी, थकान वा असन्तुलन देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु लाभदायक छ। कृषि, श्रम तथा अन्य क्षेत्र। कृषि, पशुपालन र श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ काम सुरु गर्नु नगर्नु राम्रो हुनेछ। पहिलेका कामहरूलाई निरन्तरता दिनु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। आज नयाँ योजना वा कदम नचाल्नु राम्रो हुनेछ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले संयमता अपनाउनु आवश्यक छ। आज धैर्य, सावधानी, संयमता नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। हतारमा निर्णय नगर्नुहोला, अरूको भरमा नबस्नुहोला। शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतै नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा बाधा हट्ने, मानसिक बल प्राप्त हुने विश्वास गरिन्छ।
तपाईहरूलाई आजको दैनिक राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा राधाकृष्ण ज्योतिष कार्यालय। सम्पर्क मोबाइल नम्बर 9856037823 मा वाट्सएपमा सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको यस राशिफलबाट म यहाँ बिदा चाहन्छु। पुनश्च फेरि अर्को दिन उपस्थित हुन्छु, तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हस्त नमस्कार।